शीर्षक छ कि प्रेम कस्तो हुन्छ। देख्नु भएको छ? प्रेम कस्तो हुन्छ? कालो, निलो, हरियो, पहेँलो अनि गुलियो, अमिलो, तितो, पिरो, कस्तो हुन्छ प्रेम? तपाईँलाई थाहा छ? केही पनि छैन। न रङको छ, हैन, न आकार छ, न त स्वादको छ। प्रेम कसैको नि छैन, तर हामीले त्यो चाहिँ देखिँदैन, महसुस गर्न सकिन्छ। जसरी हामीले हावा देखिँदैन, अहिले चाहिँ हावा चलिरहेको छ, कसरी थाहा हुन्छ? हावा रुखको पातहरू हल्लिन्छ अनि हामीलाई पनि चिसो महसुस हुन्छ। त्यस्तै पनि यो प्रेम हो। हेर्नुहोस्, ए प्रेम, त्यो प्रेम कस्तो छ भन्दा कालो छ नि, मोटो छ नि, त्यो मान्छे प्रेम भन्न खोजेको होइन है, त्यो व्यक्ति प्रेम भन्न खोजेको होइन। यहाँ प्रेम चाहिँ कस्तो हुन्छ त है? हामीले हेर्दै गर्दा अब प्रेम के हुन्छ त? न त स्वादको हुन्छ, न रङको हुन्छ, न त आकारको हुन्छ। त्यो देख्न पनि सकिँदैन, होइन, छाम्न पनि सकिँदैन, केही गर्न सकिँदैन। तर एउटा कुरा गर्न सकिन्छ, के गर्न सकिन्छ? महसुस गर्न सकिन्छ। प्रेम चाहिँ हामीले महसुस गर्ने कुरा हो। त्यसैले आज प्रेम कस्तो हुन्छ त भनेर हामी हेर्नेछौँ। हेर्नुहोस् है, आज मसँग के छ? हाइलाइटर छ। हाइलाइटर कस्तो छ तपाईँले भन्न सक्नुहुन्छ, होइन? भन्न सक्नुहुन्छ नि। कालो रङको छ, त्यसको बिर्को चाहिँ पहेँलो रहेछ। यसरी खोल्यो भने बिर्को हुन्छ, यो चाहिँ पहेँलो र कालो छ भनेर सबैले बताउन सक्छ। तर मैले भन्दै गर्दा प्रेम कस्तो छ, मसँग भएको प्रेम कस्तो छ देख्न सक्नुहुन्छ? म भित्र प्रेम छ कि छैन थाहा पाउन सक्नुहुन्छ? थाहा छैन। म भित्रको प्रेम कालो छ कि निलो छ कि कस्तो छ, गुलियो छ कि अमिलो छ कि कस्तो स्वादको छ जान्न सक्नुहुन्छ? सक्नुहुन्न। किन है त तपाईँले देख्न सक्नु भएन? किन? त्यो प्रेमको कुनै आकार छैन, रङ छैन, स्वाद छैन, होइन? किन भन्दा त्यो देखिँदैन। के गर्न मात्र सकिन्छ? त्यो एउटा महसुस गर्न मात्रै सकिन्छ। तर आज हामी बाइबलीय शिक्षा अनुसार प्रेम कस्तो हुन्छ त भन्ने कुरा हामी जान्नेछौँ। ढिलो नगरिकन हामी बाइबलमा जानेछौँ। 1 कोरिन्थी 13:4-8 सम्म म पढिदिनेछु। हरेकले बाइबल निकाल्नुहोला अनि पढ्न जान्नेहरूले सँगसँगै मसँग पढ्न सक्नुहुन्छ, पढ्नुहोला मसँगै। पढ्न नजान्ने आमाहरूको निम्ति, दिदी बहिनीहरूको निम्ति म आफै पढिदिनेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, ताकि प्रेम कस्तो हुन्छ त भन्ने कुरा तपाईँहरूले जान्न सक्नुहुन्छ। प्रेम सहनशील हुन्छ। प्रेम कस्तो हुन्छ रे? सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेखी गर्छ। हेर्नुहोस् है, प्रेम कस्तो हुँदो रहेछ त? एक नम्बरमा सहनशील हुँदो रहेछ, दयालु हुँदो रहेछ, अनि डाहा नगर्ने अनि सेखी नगर्ने प्रेम हुँदो रहेछ। प्रेम भएको मान्छेहरू है, यदि तपाईँसँग सहनशीलता छैन भने प्रेम छैन। अब प्रेम कसरी महसुस गर्न सकिँदो रहेछ त? व्यवहारद्वारा, बोलीद्वारा। अब सहनशील छ कि छैन भन्ने त अब व्यवहारद्वारा त हेर्ने हो नि, होइन? तपाईँ अलिकति कुराहरू तपाईँको जीवनमा दुःख समस्या आयो भने तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो चालचलन देखाउनुहुन्छ, त्यही कुराबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। प्रेम कस्तो हुन्छ? एक नम्बरमा सहनशील हुन्छ। प्रेम भएको मान्छे सहनशील हुन्छ के, जस्तो सुकै मान्छेमा नि उसले सहन सक्ने क्षमता हुन्छ के है, उसले सहेर बस्छ, जसले जेसुकै भन्नुहोस् भन्छ। अनि अर्कोमा दयालु हुन्छ, दयालु हुन्छ। त्यो व्यवहारबाट देखिने हो नि त दयालु छ कि छैन। यदि म भित्र मैले प्रेम छ, म कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई देखाउन चाहनुहुन्छ भने एक नम्बरमा ममा के हुनु पर्यो? सहनशील भावना हुनु पर्यो। अनि अर्को दुई नम्बरमा म दयालु हुनु पर्यो। कसैले मसँग अभाव छ, मसँग पेन छैन है त दिनुहोस् त भन्दै गर्दा पनि पेन दिन सक्नु पर्यो नि। पेनै छैन, लेख्ने छैन भने लौ त नि भनेपछि नि के भयो? यो दयालु भावना हो नि त, होइन? मेरो पेन तँलाई कहाँ दिन्छु है, 10 रुपियाँ पर्ने पेन दिँदैन नि म, होइन भन्छु भने हुँदैन। कोही भोको आउँछ भने भोकाएर के खान माग्दैछ भने दिएन भने त्यो पनि होइन। तपाईँले दिनुभयो भने कोही टाढाबाट कोही बटुवा तपाईँको घरमा आउनुभयो, पसिना छार्नु भएको छ भने तपाईँलाई तिर्खा लागेको होला, पानी पिउनुहोस्। अनि खाजा खाने समय भयो, चिया खाने समय भयो, चिया पिउनुहोस्, खाजा खानुहोस्। के हो त त्यो? एउटा दया हो। यदि तपाईँमा त्यो छैन भने तपाईँ प्रेम नभएको मान्छे है, तपाईँलाई प्रेमै थाहा छैन, प्रेम कस्तो हुन्छ भनेर तपाईँले जान्नु चाहिँ भएको छैन। किन? जो व्यक्तिमा छैन त्यसले जानेकै हुँदैन के है, जो व्यक्तिले जानेको हुँदैन त्यो दयालु हुन्छ। त्यही भएर सहनशील बन।
दयालु बन एकले अर्कालाई, किनभने आज तपाईँले गर्नुभएको दयाले भोलि तपाईँको जीवनमा ठुलो आशिष ल्याउनु हुनेछ। हामीले कस्तो चाहिएको छ माग्ने हो क्या। हिजो माग त दिनेछु भन्ने पिता हामीले पाएका छौँ। धन सम्पत्ति रुपैयाँ मात्रै होइन, जीवनसाथी चाहिएको छ माग्ने हो। प्रभु मलाई यस्तो यस्तो चाहिएको छ। हाम्रो पास्टर बुवाले मलाई बाल लामो भएको दिनुहोस् भनेर, हाम्रो पास्टरले आएको बाल कति लामो छ त, जस्तो चाहिएको त्यस्तै इच्छा गरेको हामीलाई परमेश्वरले जुटाउनुहुन्छ होइन। संसार भनेको सानो छ अरे क्या, साँघुरो छ, जहाँबाट पनि मिलाउनुहुन्छ। त्यही भएर के हुन, प्रेम कस्तो हुन्छ? सहनशील हुन्छ। आमामा प्रेम चाहिँ आमामा तातो जोसमा गर्नुपर्छ भनेर गऱ्यो भने केही पनि पाउँदैन। त्यो प्रेमले के गर्छ? न त जीवन दिन्छ, न त उन्नति दिन्छ, निराशा मात्रै, पीडा मात्रै, असफलता मात्रै दिन्छ। तर आज चाहिँ प्रेम, असलमा प्रेम के हो, कस्तो हुने रहेछ भन्ने कुरा जानेर जाऊ, सिकेर जाऊ। यो सिकाइले तिमीहरूको जीवन साँच्चीकै भविष्य चाहिँ उज्जवल छ। आमेन। हेर जवानहरू, हेर जवानहरू, यसरी औँला देखाएर भन्ने पवित्रता भनेको सबैभन्दा के हुँदो रहेछ त? महत्त्वपूर्ण हुँदो रहेछ। त्यही भएर पवित्रतामा जीवन जिउ। अनि के भन्दछ? प्रेमले डाहा गर्दैन, न त सेखी गर्छ। प्रेमले डाहा गर्दैन नि, गरेर यसरी रिस गर्दैन के। यो मान्छे कति खुवाएको, यो मान्छेले कति राम्रो लगाएको, यो मान्छेले कति गरेको, त्यो भनेको डाहा हो। अनि प्रेमले सेखी पनि गर्दैन। ममा त यस्तो छ, तमा के छ, म त वचन प्रचार गरेछु, हे मेरो श्रीमान हरिज्यू तपाईँ किन यस्तो मान्छे, त्यो सेखी गर्दैन। किनभने हामीले आफ्नै वरदान अनुसार चलाउनु भएको हुन्छ। त्यही भएर सेखी नगरौँ। तपाईँ सेखी गर्दै हुनुहुन्छ, डाहा गर्दै हुनुहुन्छ भने तपाईँले प्रेमलाई बुझ्नु भएको छैन है। प्रेमलाई बुझ्नु भएको छैन भन्दाखेरि किन नबुझ्ने? मेरो घरभन्दा माथिल्लो प्रेम त हो नि होइन। सिलामचोरको प्रेमलाई चिनेछु, बुझेछु होइन, दिप्ना भन्ने होइन, फेरि त्यो प्रेम होइन नि त होइन। प्रेम चाहिँ महसुसको प्रेम हो। प्रेम व्यक्ति त धेरै हुन्छन्, त्यो व्यक्तिलाई भन्न खोजेको होइन, होइन। अनि हेर्नुहोस् है त, पाँचमा भन्छ प्रेम हती हुँदैन, न त धित हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। आमेन। प्रेम कस्तो हुन्छ त? 2 नम्बरमा फेरि हती हुँदैन, त्यो यो हुनैपर्छ भन्दैन के प्रेमले, ए होला त नि भनेर सहमतमा आउँछ। हेर्नुहोस् है। अनि न त धित हुन्छ। अनि प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन। मेरै कुराको मैले भनेको ठिक, मैले भनेको कुरा पुरा हुनुपर्छ भन्दैन प्रेमले। हेर्नुहोस् है, जिद्दी गर्ने बानी छ भने तपाईँले पनि प्रेमलाई चिन्नु भएको छैन, महसुस गर्नु भएको छैन। त्यही भएर जिद्दीपन छ भने आजै हटाउनुहोस्। ए मेरो जिद्दी गर्ने आत्मा जा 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 घुसमेली खोलामा जा, यही ठुलो खोला बढेको बेलामा फाल्नुहोस्। हिउँदमा फाल्नु हो भने त्यही अट्केर बस्न सक्छ, फेरि आउन सक्छ। अहिले फाल्नु भने त त्यो बादीले हर्लक्कै पारेर गइदिन्छ। त्यही भएर जति पनि नराम्रा सोचहरू छ, जति पनि नराम्रा कामहरू छ, त्यो आजै फालिदिनुहोस् है। जति पनि जिद्दी छ घुसमेली खोलामा फाल्नुहोस् है अब, किनभने यो खोलाले स्वात्तै लगिदिन्छ, अल्झाउँदैन के। तपाईँले फाल्नुभयो भने बल्ल नयाँ कुरा आएर बस्ने हो कि है। निद्रा लाग्छ, आलसी लाग्छ, फाल्नुहोस् है। ए जा यसुको नाम, जा यसुको नाम, घुसमेली खोला बगाई कहिले पनि नआइजा। मामा आउने जिद्दी पनि जा, कहिले पनि नआइजा होइन। 19 एमएमको के अरे पत्थरी डाक्टरले अपरेसन गर्नुपर्छ भने फेवातालमा जा, फेवातालमा जा भनेर हेर्न जाँदा थिएन अरे त होइन। रैमती माइजूको हिजो म जाँदैछु है भनेर पहिला तेरो केही भएको छैन, तेरो मुटु चाहिँ छैन, फोक्सो छैन, सबै बर्बाद छ, अब पुरा मासु सासु झिकेर इन्डिया पठाएर चेक गर्दाखेरि चेकसम्म गरेको। हिजो हामीले के गर्यौँ, उहाँले घुसमुली खोलामा फाल्नुभयो, जा रोग जति जा भनेर। अब बगेर आऊ, अब कहिल्यै त्यो रोग आउँदैन। अब सोच गर्नुहोस्, घोषणा गर्नु। आमेन, हालेलुया। त्यही भएर जिद्दी गर्दैन। अब यति भन्दा पनि अब जिद्दी गर्ने, फेरि ममा त छ म ठुलो हस्पिटलमा जान थाल्नु भन्नु भने त्यो जिद्दी हो, तपाईँ प्रेम हुँदैन। जोसुकैले जिद्दी गर्ला त्यो प्रेम होइन, त्यसले प्रेम महसुस गरेको छैन, प्रेमलाई बुझेको छैन है। हेर प्रेम कस्तो हुन्छ आज थाहा पायौ नि, प्रेम कस्तो हुँदो रहेछ थाहा पायौ, प्रेम कस्तो हुँदो रहेछ। मोटो मोटो कालो कालो यस्तो निलो निलो, अनि खाँदाखेरि गुलियो गुलियो अमिलो अमिलो होइन, कस्तो हुँदो रहेछ, न स्वादको न आकारको न रङको होइन। के हुन्छ, महसुस मात्र गर्न सकिँदो रहेछ। के त प्रेम भएको कसरी थाहा हुँदो रहेछ त? व्यवहारले, चालचलनले। अब हामी चालचलन गर्दै गर्दा व्यवहारहरूले पनि अब यो व्यक्ति कस्तो छ भनेर हामी हेर्छौँ, अब त्यसले महसुस गराउँछ। अरूले गर्दै गर्दा नि कति दयालु व्यक्ति भए, उहाँले त मलाई त यस्तो दिनुभयो नि, त्यो दयाले दिएको हो नि त, प्रेम भएर दिएको हो।
मलाई जस्तै उसलाई खान मन लागेको होला, मलाई जस्तै लाउन मन लागेको होला भनेर त्यो महसुस भएर दिएको कुरा हो। त्यही भएर प्रेमिलो मान्छे हामी चिन्न सक्छौँ, देख्न चिन्न सक्छौँ होइन। त्यही भएर हेर्नुहोस् है, अनि जिद्दी गर्दैन, अनि झर्को पनि मान्दैन अरे प्रेमले। ए कति भनेको यसलाई त मलाई झर्कै लागिसक्यो हुन्छ नि बानी कसैको भनेको गर्दा झर्को लाग्ने। प्रेमले के गर्दैन? झर्को मान्दैन, हजुर हजुर भनिन्छ, गरिदिन्छ, हिँडिदिन्छ है। हेर्नुहोस्, घरिघरि गर्दै गर्दा त्यही कुरा दोहोऱ्याउँदै गर्दाखेरि झर्को मान्दै हुनुहुन्छ भने तपाईँले अझ प्रेमलाई चिन्नु भएको रहेछ। अब प्रेमले चिन्नुहोस् है। अनि झर्को मान्दैन अरे, खराबीको हिसाब राख्दैन। खराबीको हिसाब के हिजो गरेको कामलाई कोत्ताइ राख्दैन, तैँले हिजो गरेको थिइस् नि भनेर राख्दैन। हिजोको कुरा सकियो होइन, अब नयाँ भयो के, पुरानो कुरा बिर्स, अब नयाँ कुरामा अगाडि बढ, विगतलाई भुलेर अब नयाँ कुरामा जिउने है। खराबीको हिसाब राख्ने भने यहाँ फेरि हाम्रो देवबहादुर दाईको त धेरै आउँथ्यो नि खराबीको हिसाब राख्ने, हिजो कस्तो रक्सी खाएर मलाई धोका दिन्थ्यो भनेर। अहिले परिवर्तन होइन, यो राख्दै गर्दाखेरि परिवर्तन भएको मान्छे पनि के हुन्छ फेरि त्यही कुरामा फर्किन्छ। त्यही भएर खराबीको हिसाब राख्दैन। केले? प्रेमले हामीलाई बदलिदिन्छ के, हामीलाई अब नयाँ बनाइदिन्छ। अनि प्रेम कस्तो हुँदो रहेछ त यी कुराहरूबाट तपाईँले जान्नुहोस् है। अनि छमा प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेम नि खराबी कुरामा खुसी हुँदैन अरे। प्रेम भएको मान्छे कति भन्छ नि, प्रेम भनेको त यो होला कि मिठो कुरा गरिदिने, हजुर तपाईँ गरिदिने, लौ खाऊ तिमीले गरेको राम्रो छ भनेर सपोर्ट गरिदिने मात्रै प्रेम हुँदैन नि। कतिपय अवस्थामा हामी झर्को गरेर थर्काउनु नै पर्छ नि प्रेम भएको मान्छेले, हो कि होइन? खराबी गर्दैछ भने त्यो हामीले त्यसलाई राम्रो काम गरेछौ भन्यो भने के हो त, त्यो खराब हो। यदि हामीले कसैलाई प्रेम गर्दछौँ भने जहाँ जक्सी चुरोट खैनी खान्छ भने त्यो खानु भनेको नराम्रो, तिमीले छारै भन्नु भनेर थर्काउँदै गर्छौ भने, हामी बोल्दै गर्छौँ भने त्यो थर्काएको प्रेम नभएको हुँदैन। फेरि धेरै प्रेम भएको हुनाले भनेको हो नि त, त्यसले धेरै हानि नोक्सानी पुऱ्याएको हुन्छ, हामी भनेको हुँदैनौँ। अनि यहाँ के भन्छ त, प्रेम खराबीमा प्रसन्न हुँदैन, खराबीमा प्रसन्न हुँदैन, दुखी हुँदैन के। तिमीले यस्तो नगर है, कोही श्रीमान श्रीमतीको झगडा छ भने क्या राम्रो भयो झगडा गरिस् भोलि चाहिँ डिभोर्स गर भन्छ र कसैले? त्यो खराबीमा प्रसन्न हुँदैन, खुसी हुँदैन। अनि के भन्छ, तिमी चाहिँ गल्ती दुवैको हुनसक्छ, दुवैको हुन्छ, तिमीहरू चाहिँ सहमतिमा आउनुपर्छ, एकले अर्कालाई बुझ्नुपर्छ भनेर सल्लाह सुझाव दिन्छ कि दिँदैन? मिल्नुपर्छ। किनभने भन्छ नि बुढापाकाले होइन, परालको आगो रे, परालको आगो के हुन्छ, फुस्सै हुन्छ, झ्याप्पै मर्छ। बाँझोको आगो, बाँझोको दाउरामा आगो लाग्यो त के मार्न गाह्रो हुन्छ, परालको आगो जस्तो अरे, भर्खरै यहाँ हुन्छ, भर्खरै मरिहाल्छ। यस्तो कुरा ठुलो हुँदैन। अनि यो कुरालाई हामीले ठिक गरेस् तर ताला बनाउने कोसिस गऱ्यो भने त्यो चाहिँ प्रेम होइन। प्रेमले के गर्छ, जहिले पनि यति टाढा भएकोलाई गरेर सम्बन्धमा ल्याउँछ, मिलाउने काम, मिलापमा ल्याउने काम गर्दछ। अनि यहाँ भनेको छ कि प्रेमले के गर्दैन त, खराबी गर्दैन। प्रेमले खराबीमा प्रसन्न हुँदैन, खुसी हुँदैन कि कसैको घरबार टुट्दै गर्दाखेरि खुसी हुँदैन, सबै मिलेको। अनि परमेश्वरको इच्छा पनि यही हो कि कोही परिवारहरू तितर बितर भएको परमेश्वर चाहनुहुन्न के, तितर बितर भएको परिवार एकतामा आउने परमेश्वर चाहनुहुन्छ अनि यही गराउनुहुन्छ है। परमेश्वरले हामीलाई धेरै कुरा दिनुभएको छ, धेरै ज्ञानहरू सिकाउनु भएको छ, प्रेम गर्न सिकाउनु भएको छ, प्रेम कस्तो रहेछ भन्ने कुरा सिकाउनु भएको छ, प्रेम नभएको मान्छे कस्तो हुन्छ, विश्वास नभएको मान्छे कस्तो हुन्छ होइन, परमेश्वरको अनुग्रह बाहिर रहेको मान्छे कस्तो हुन्छ, सबै कुरा हामीलाई बाइबलबाट सिकाउनु भएको छ। यो बाइबल बाहेक अरू कुराहरूले हामीलाई सिकाउन सकेको थिएन। हेर्नुहोस् है, हामी स्कुलमा जान्छौँ, कलेजमा जान्छौँ, हामी डिग्री हासिल गर्छौँ, ती कुराहरूबाट हामीलाई यी व्यवहारिक शिक्षा हामीले पाएका थिएनौँ। तर व्यवहारिक शिक्षा, असलमा व्यवहारिक शिक्षा दिने चाहिँ परमेश्वरको असल वचन रहेछ। जोसँग छ त्यसले हुन्छ है, जसले सुन्छ त्यसले के गर्छ त, पुरा गर्छ। यहाँ हृदयमा आउने सुनेको कुराले यहाँ छुनु पर्यो क्या, टच हुनु पर्यो, थाहा छ नि, टच हुनु पर्यो। जबसम्म छुँदैन नि तबसम्म परिवर्तन हुँदैन। तबसम्म के गर्छ, जबसम्म सुनेको कुराले टच हुँदैन या मुटु छुँदैन, छिचोल्दैन भन्छ नि, मुटु छिचोल्ने वचन भनेको छ म त जिन्दगीभर बिर्सदैन। त्यो मान्छेले भनेको कुराको चाहिँ नबिर्सिने रे। परमेश्वरको वचन यति शक्तिशाली, यस्तै जीवित वचन चाहिँ बिर्सिने अरे क्या। कस्तो मान्छे हो हामी, बिर्सिहाल्ने रे। हिजोको कुरा, सानोमा भनेको कुरा नि मलाई त्यस्तो भनेको, त्यसलाई त कहाँ गर्छ। के भनेको छ? प्रेमले खराबीको हिसाब राख्दैन भनेको छ नि। त्यो खराबी हिसाब राख्नुहुन्छ नि, ऊ बेलाको कुरा आज निकाल्नुहुन्छ भने तपाईँले प्रेम बुझ्नु भएको छैन है। होसियार खबरदार भनेर भन्नु पर्यो अब, होइन? किन यहाँ भनिसकेको छ कि खराबीमा प्रसन्न हुँदैन। यदि तपाईँ र मेरो नि थुप्रै पापहरू थिए, थुप्रै खराबी कुराहरू तपाईँ र मेरो जीवनमा थिए, यदि प्रभुले तपाईँ र मलाई नस्वीकारेको भए तपाईँ र म यो स्थानमा अहिले आउने थिएनौँ। कतिजनाको त हड्डी पनि कुहिसकेको थियो, गलिसक्ने थियो चिहानमा गएर पनि। तर तपाईँ र म धन्य भयो, प्रभुले तपाईँ र मलाई चुन्नुभयो, किनभने उहाँले पनि खराबीमा प्रसन्न रहनु भएन, खराबीको हिसाब राख्नु भएन हाम्रो परमेश्वरले। त्यही भएर तपाईँ र मलाई नि त्यही कुराहरू सिकाउनु हुँदैछ है। हिजोको कुरालाई भुल, हिजो जे गरे थियो नि त्यो कुरा भुलेर अब नयाँ कुरा, नयाँ जीवन, नयाँ सोचहरूमा अगाडि बढ परमेश्वरले है भन्नुहुन्छ है। अनि तर ठिक कुरामा रमाउँछ अरे। प्रेम भएको मान्छे के हुन्छ? तर ठिक कुरामा रमाउँछ कि सपोर्ट गर्दाखेरि होइन, सही कुरामा चाहिँ खुसी हुन्छ नि। आहा कति मिलेको जोडी हो, कति मिलेको परिवार, यदि कुराहरू हेर्दै गर्दाखेरि चाहिँ रमाउँछ प्रेम भएको मान्छे। तर प्रेम नहुने मान्छे के हुन्छ? यसका श्रीमान श्रीमती कति मिलो, अब यसलाई श्रीमानलाई यता बनाइदिन्छु, श्रीमतीलाई उता बनाइदिन्छु भन्छ। प्रेम नभएको मान्छे मेलमिलाप चाहँदैन, परिवारमा एकता चाहँदैन, त्यो नचाहने होइन भनेको प्रेम कोसमा हुँदैन त, जब दियाबलसका कुराहरू यहाँ भरिन्छन्। दुष्ट आत्माले के हुन्छ? जहिले पनि दुष्ट कुरा हुन्छ, नामै छ दुष्ट आत्मा होइन। दुष्ट भनेको के हो? कस्तो दुष्ट छ, त त मेरो होइन, त दुष्ट होस् भनेको के हो त? त शत्रु होस् भनेको हो कि होइन? त्यसले जहिले पनि नराम्रो कुरा मात्रै हालिराख्ने गर्छ। त्यही भएर दुष्ट आत्मा भएकोले प्रेम गर्न जानेको हुँदैन, दया हुँदैन, सहनशील पनि हुन सकेको हुँदैन। त्यही भएर हामीमा के हुनु पर्यो? हामीले के गर्नु पर्यो त? यहाँ वचनले भने अनुसार हामी ठिक कुरामा हामी रमाउँछ। प्रेम हुने मान्छे रमाउँछ क्या, अरूको त्यो दिँदै वा क्या भने जस्तो पऱ्यो, धन्यवाद है प्रभु भन्नु पर्यो, रमाउनु पर्यो, खुसी हुनु पर्यो ठिक कुरामा। कोही बिरामी हुँदैछ भने ताली बजाएर मुखले मात्रै होइन, हृदयदेखि नै धन्यवाद हुनु पर्यो होइन। देवबहादुर छुटकारा हुनुभएको छ भने हृदयदेखि नै खुसी हुनु पर्यो कि सबैजना वा भनेर। कहिलेकाहीँ त तपाईँले राम्रो गर्नुभएको छ। किन? परमेश्वर चाहिँ प्रेम भएको मान्छे चाहिँ खराबीमा प्रसन्न हुँदैन। उहाँ जाँदा सिकाँदै गर्दाखेरि हाम्रो हृदयहरू देख्थ्यो नि त होइन, परिवर्तन हुन पाए, राम्रो मान्छे हुन पाए भनेको थियो। तर अहिले चाहिँ ठिक हुनुभएको छ। यो ठिक हुँदै गर्दाखेरि हामी कतिजना प्रसन्न छौँ, खुसी छौँ त उहाँलाई होइन देख्दै गर्दाखेरि। यो कुराले हामीलाई फरक पर्छ। हामीलाई प्रेम छ साँच्चीकै, हृदयदेखि आउनु पर्यो त्यो कुरा चाहिँ, हृदयदेखि आएको कुराले परिवर्तन गराउँदछ। अनि साथमा भन्छ प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेम कस्तो हुन्छ त? प्रेमले के गर्छ? सबै कुरा सहन्छ के। श्रीमानको कुदाइ पनि सहनु पर्यो होइन, परिवारको हेपाइ पनि सहनु पर्यो। किन? प्रेम भएको छ र। यदि हामी प्रेम हुँदैन थियो भने त हामी जब तेरो परिवार मलाई चाहिएन, जब त बुढा मलाई चाहिएन, जब त श्रीमती मलाई चाहिएन भनेर हिँडिन्थ्यो नि त होइन। किनभने यहाँ प्रेमले चाहिँ के गर्छ त? कहिले पनि के सबै कुरा सहन्छ अरे। हेर्नुहोस् है, तपाईँ पनि धन्यवादी हुनुहोस्, तपाईँ रैमती माइजू पनि धन्यवादी हुनुहोस्। दिलबहादुर मामाले तपाईँको निम्ति सहनुभयो, तपाईँले गर्नुभयो, जस्तो सुकै हिजो विगतमा जेसुकै थियो त्यो कुरा बिर्सनु। अनि देवबहादुर दाई पनि लेला भाउजूलाई धेरै धन्यवाद दिनुहोस्, किनभने उहाँले पनि सहनुभयो नि त। के भन्यो त्यहाँ त? प्रेमले सबै कुरा सहन्छ होइन। किनभने तपाईँले चार खुट्टाले हिँड्दै गर्दाखेरि, लैया गर्दै गर्दाखेरि, अरूले निन्दा घिरा गर्दै गर्दाखेरि, जान होइन अर्को विवाह गर भन्दै गर्दा पनि सबै कुरा सहनु भएको छ। के त? प्रेम भएको हुनाले सहेको नि त। प्रेम नभएको भए तिमी छोराछोरी जेसुकै तेरा छोराछोरी जागेर म त अर्को पनि पाउँछु के जान्छु होइन, तँलाई मलाई के मतलब, खुट्टा भए जुत्ता कति नापी नापी पाइन्छ भन्छ नि त मान्छेहरूले। यही प्रेम नभएको हुनाले धेरैको सम्बन्ध बिग्रेको के, प्रेमलाई नबुझेको कारणले गर्दाखेरि। मलाई खुट्टा अनुसारको नाप अनुसारको जुत्ता पाइन्छ भनेर खुट्टा देखाउँदै हिँड्दाखेरि, तर उनीहरूले के गरेन, प्रेम नभएको हुनाले सहन सकेन। अनि उनीहरूको डिभोर्स भयो, त्यो परिवार तितर बितर भयो। अनि जब तितर बितर भयो त्यो एउटा के भयो, त्यो अशान्ति भयो, त्यो एउटा होइन, नर्क चाहिँ भयो के, त्यो नर्क घर हो है। त्यही भएर प्रेमले के गर्छ अरे? सबै कुरा सहन्छ। अहिलेको मण्डलीमा हेर्दै गर्दाखेरि सहनुभयो होइन, उस्तै पऱ्यो गर्दाखेरि थप पनि सहनु पर्यो, गाली बोली त कति सहनु पर्यो होइन। भन्ने बेला के के भन्छ भन्छ, मैले त भनेन भयो भन्दै सकिहाल्यो भोलिपल्ट बिहान होइन। यसरी आएको बेला त थ्यानाम गाली गर्छ नि, अनि सहनु पर्यो। नसको भए अहिले यसरी परिवर्तन हुनुहुन्थेन, राम्रो मान्छे भएर अहिले यसरी बस्नुहुन्थेन। त्यही भएर म भन्छु हरेकले चाहिँ यसरी गवाईको पात्र बन्नुहोस् के होइन। जसले असल काम गर्छ, उदाहरणीय काम गर्छ, त्यो व्यक्तिको घरिघरि नाम लिन्छ, उदाहरणीय व्यक्ति बनिन्छ। यहाँ चाहिँ यहाँ मात्रै होइन, युट्युबमा पनि हेर्छ, को होला यो देवबहादुर विक कस्तो कोही छ भनेर खोज्दै आउनु न भोलि। म त ताराखोलाको मण्डलीमा देवबहादुर विकलाई भेट्न जानु पर्यो, श्रीमतीले कस्तो कुरा सहनु भएको रहेछ, युट्युबमा हेर्नेले आउनुहोस् भेट्न होइन। पहिला कस्तो अवस्थामा हुनुहुन्थ्यो, अहिले चाहिँ धेरै राम्रो मान्छे भएर एकदमै अनुशासनमा इमान्दारितामा बस्नु भएको छ। यो चाहिँ एउटा गवाही हो, यो चाहिँ प्रेमको एउटा उदाहरण हो प्रेमको। किनभने यहाँ भनेको छ प्रेमले सबै कुरा सहन्छ। येशू प्रभुले नि हामीलाई प्रेम गर्नुभयो, उहाँले सहनुभयो। के सहनुभयो? कोर्रा हान्दै गरेको सहनुभयो, यहाँ छातीमा भाला उन्दै गरेको सहनुभयो, अनि यहाँ काँडाको मुकुट लगाइदिँदाखेरि सहनुभयो। काँडाको मुकुट भनेको सामान्य कहिलेकाहीँ यसो काँडा पसेर यसो एउटा काँडाले घोच्यो भने कति दुख्छ। काँडाको मुकुट भनेको त पुरा काँडाको काँडे तार लाएर यहाँ लगाइदिएको, अनि त्यसपछि हामीलाई सानो काँडाले कोतार्दा कस्तो दुख्छ, तर उहाँलाई त झन् के गरे, काँची ठोके। त्यो काँची ठोकेको पनि सहनुभयो। किन? उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। यहाँ भनेको छ प्रेमले सबै कुरा सहन्छ। अनि उहाँको उदाहरण हेरी हेरी तपाईँ र मलाई यो कुरा देखाउन खोज्नु भएको छ, तिमीहरूले नि यसरी नै सहनुपर्छ। यदि येशूको प्रेम लीला भाउजूले नबुझेको भए उहाँले बुझ्नुहुन्थेन, सहनुहुन्थेन नि त होइन। येशूमा नआएको मान्छेले सक्दैन क्या यति कुरा सहनको निम्ति। तैँले मुर्की खेलाउँछस् भने त झन् तँलाई त मैले चिरुवा दाउराले हानिदिन्छु भन्न सकिन्थेन र। त्यो चाहिँ संसारमा हुन्छ, प्रेम नभएको मान्छेमा हुन्छ कि रहन हुन्छ। त्यसपछि भोलि उठ्दा त कसैको के सुन्नेको हुन्छ, कसैको के सुन्नेको हुन्छ, पुरा निलो दाम हुन्छ, के हुन्छ त नसकेको कारणले। त्यही भएर सहनुपर्छ। मैले पनि सकेको थिएँ कुनै समयमा, थै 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 गर्दाखेरि। अहिले जस्तो ज्याङ्गो भएको भए त मलाई त यसरी औँलाले घुचाइदिएको भए नि म त ढल्ने मान्छे हो नि त होइन। सहनु पर्दो रहेछ। बुढापाकाले नि भन्नुहुन्छ नि, सहेपछि कन पाइन्छ अरे के। अहिले मैले कन पाएको छु, अब भोलि बिहान लीला भाउजूले कन पाउनुहुन्छ, दाइ चाहिँ चुप्प लाएर बस्नुहुन्छ। किन? उहाँले गर्नुभएको थियो र होइन, उहाँ चुप्प लाउनुपर्छ। मेरो श्रीमान अहिले किन हुन्छ भने पहिला गर्नुभएको थियो अनि चुप्प लाउनुहुन्छ, सुन्नुहुन्छ। किन? त्यो कुराहरूबाट हामीले सहेको कारणले गर्दा हाम्रो वैवाहिक जीवन असल बन्न सक्यो होइन, एकतामा सक्यो, मेलमिलापमा रहन सक्यो। यदि हामीले नसको भए उहाँले जाँड रक्सी खाँदै गर्दा होइन, मूर्ख बोली गर्दै गर्दाखेरि तँभन्दा म के कम भनेको भए हुन्थेन। त्यसरी नै झगडा हुन्थ्यो, कहिले आँखा पनि फोरिन सक्थ्यो, हात ढुरा पनि हुन सक्थ्यो, चोट पनि लाग्न सक्थ्यो। हेर्नुहोस् है, तर सहेको कारणले गर्दा हामी केही हुन सकेन। परमेश्वरको अनुग्रह चाहिँ रहिरहेको थियो हामीमा। आमेन। हेर्नुहोस् है, प्रेमले के गर्छ अरे? सबै कुरा सहन्छ है। दिलबहादुर मामा, लैमती माइजू, प्रेमले सबै कुरा सहन्छ। सबैलाई भनेको है, प्रेमले सबै कुरा सहन्छ। सोनिया, शिवानी होइन, दुईटा नाम छ फेरि। सबै कुरा सहन्छ, अरूले गाली गर्दै गर्दा पनि सहन्छ है। हामीले गाली गरेको हुँदैन, हामीले चाहिँ सही कुरा बताएको हुन्छ, हामीलाई गाली जस्तो लाग्छ कि तितो लाग्छ। हाम्रो बारेमा कसैले नराम्रो भनिदियो भने तितो लाग्छ, तर त्यो नराम्रोमा चाहिँ हाम्रो भलाइ लुकेको हुन्छ, हामीलाई थाहै हुँदैन। त्यो तितो कुराले चाहिँ हाम्रो जीवन परिवर्तन गर्ने कुरा हुन्छ, तितो कुराले हाम्रो शरीरलाई फाइदा दिने कुरा हुन्छ, तर हामीलाई मन पर्दैन। हेर है, त्यही भएर कसैले तितो बोली बोल्दैछ भने खुसी मेरो भलाइको निम्ति भन्नु, धन्यवाद हो, मैले केही गल्ती गरेको रहेछ भने त्यो सुध्रिने अवसर हो, सुधार्नुपर्छ होइन अस्मी, सुधार्नुपर्छ है। अनि के गर्छ त? सबै कुराको पत्यार गर्छ अरे के। प्रेमले के गर्छ? सबै कुरा जे भन्दै पनि पत्यार गर्छ। अँ त नि, ऊ त नि, गर्नु त पर्यो नि होइन, पत्यार गर्छ। आ होइन होला भन्न थाल्यो भने त्यो प्रेम हुँदैन। प्रेमले सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ। केले? प्रेमले। प्रेमले के गर्छ अरे? सबै कुरामा आशा राख्छ। यो दिन्छ होला, उस्तो हुन्छ होला, भोलि त होइन मेरो श्रीमान र मेरो सम्बन्ध राम्रो हुन्छ, हामी आशिषित जीवन जिउँछ, उन्नतिमा जान्छ, मेरो श्रीमानले यस्तो गर्छ होला, जाँच रक्सी छोड्छ होला, यस्तो हुन्छ होला, म निको हुन्छु होला। के हो त? त्यो प्रेम भएको मान्छेले आशा राख्ने कुरा हो नि त। प्रेमले के गर्छ अरे?
आशा राख्छ। प्रभु येशूले पनि हामीलाई प्रेम गर्नुभयो, उहाँले आशा राख्नु भएको छ। के आशा राख्नु भएको छ त? मैले जस्तो तिमीहरूलाई प्रेम गरेँ त्यस्तै प्रेम अरूलाई गर, मैले जसरी अरूलाई सेवकाई गरेँ सेवा गरेँ त्यसरी नै अरूलाई सेवकाई गर भन्ने उहाँको चाहना हो। त्यो चाहना राख्नु भनेको आशा हो के तिमीहरूले गर्नुपर्छ भनेर उहाँले आशा राखिराख्नु भएको छ। हरेक माथि आशा छ। यता ध्यान देऊ, त्यही सल्याङ मुल्याङ होइन, आशा राख, सबैप्रति आशा छ, तिमीहरूले त्यो आशा पुरा गर्नुपर्छ। जुन चाहिँ येशूले तिमीहरूको निम्ति बलिदान हुनुभएको छ, त्यो क्रुसमा बलिदान हुनुभयो, आफ्नो शरीरलाई हाम्रो निम्ति दिनुभयो। त्यसैले तिमीहरू र मेरो जीवनबाट उहाँले उहाँको राज्यको निम्ति धेरै मानिसहरू छटपटाइराखेको छ, धेरै मान्छे अभावमा छ, धेरै मान्छे निराशामा छ। ती मान्छेहरूलाई आशामा ल्याउनु, उत्साह दिनु, उनीहरूलाई सेवा गर्नु उहाँको आशा हो। के हो त? प्रेमले के गर्छ? आशा राख्छ। हामीलाई पनि आशा हुन्छ नि। यहाँ वचन बाँड्दै गर्दाखेरि हामीले भन्छौँ कि यहाँ वचन दिँदै गर्दाखेरि हाम्रो पनि एउटा आशा हुन्छ कि तपाईँहरूले चाहिँ घरमा जाँदै गर्दा परिवारमा छरछिमेकमा चाहिँ राम्रो व्यवहार गर्नुभएको, प्रेमले बाँच्नु भएको होइन, नम्रपनमा आउनुभएको, त्यो चाहिँ हाम्रो आशा हो नि। जब आशाले के गर्छ, आशा राख्ने व्यक्तिहरूले त्यो के हुन्छ त, फल पाउँछ। तपाईँहरूले त्यो फलहरू दिनुपर्छ। येशू प्रभुले नि तपाईँ र ममा यस्तो राम्रो फलको आशा राख्नु भएको छ। त्यो येशू प्रभुको मन पर्दो फलको आशा बनेर हामी बनिनु पर्दछ, जुन फल चाहिँ हामीले अरूलाई चखाउनु पर्छ, खुवाउनु पर्ने हुन्छ। आमेन। अनि हेर्नुहोस् है त, सबै कुरामा स्थिर रहन्छ अरे। फेरि के हुन्छ? प्रेम सबै कुरामा स्थिर रहन्छ। तपाईँ दुःखमा पनि, रोगमा पनि, अभावमा पनि, समस्या पनि, सङ्कष्टमा पनि, तपाईँ सतावट आउँदा पनि तपाईँ स्थिर रहनुहुन्छ कि। हेर्नुहोस् है, कतिपय अवस्थामा वचन बोल्दै गर्दाखेरि नि सधैँभरि हामी निको भएर स्वस्थ भएर आएर वचन प्रचार गरेका हुँदैनौँ नि त। आज मलाई सन्चो छैन, म वचन प्रचार गर्दैन भन्दैनौँ नि त। किन भनेको रोगमा पनि स्थिर रहनु पर्यो, यहाँ दुख्दै गर्दा पनि स्थिर रहनु पर्यो, हरेक कुरामा हामी स्थिर रहन सक्नुपर्छ। हामी अभावमा पनि, खाँचोमा पनि हामीलाई भए जस्तै व्यवहार गर्नुपर्छ र धेरै आशिष हुँदा पनि हामी मात्तिनु हुँदैन, त्यही लेभलमा हामी हुनुपर्छ कि। त्यो भनेको स्थिर हो। मसँग भएको कुरा अरूलाई दिनुपर्छ कि, दिँदाखेरि हामी खुसी हुनुपर्छ। हेर्नुहोस् है, किन सधैँ यस्तो गर्ने होइन, सधैँ यस्तो गर्ने मान्छेले के हुन्छ, सधैँ यस्तो गर्नेमा त्यो बानी हुन्छ कि। त्यही भएर हामीले यस्तो गर्ने बानी गऱ्यो भने हाम्रो छोराछोरीले पनि सधैँ यस्तो गर्छ भनेको माग्ने बानी हुन्छ कि, आशा राख्छ दिन्छ कि भन्ने कुरा। तर सधैँभरि हामीले यस्तो कुरामा दियो भने, यस्तो गर्न सिक्यो भने के हुन्छ, छोराछोरीले पनि यस्तै गर्न सिक्छ भनेको दिन सिकेको हुन्छ कि, सानैदेखि सिकेको हुन्छ। त्यही भएर हामीले के गरौँ, हामी ती कुराहरू सिकौँ के। के गर्छ भन्दा के गर्छ अरे त, हामीलाई आशा राख्छ अरे, सबै कुरामा स्थिर रहन्छ अरे। अभावमा पनि स्थिर रहन्छ, नहुँदा पनि स्थिर रहन्छ, हुँदा पनि स्थिर रहन्छ प्रेम भएको मान्छे। हेर्नुहोस् है, त्यही भएर अहिले मसँग छैन भनेर निराशा हुनु पर्दैन, मलाई यो कुराको खाँचो छ भनेर निराशा हुनु पर्दैन। किन? स्थिर रहने व्यक्ति बल्ल त्यसले प्रेम बुझेको हुँदो रहेछ है। श्रीमानसँग केही नहुँदा पनि स्थिर रहनु पर्यो, उही व्यवहार गर्नु, प्रेम गर्नु पर्यो। नहुँदा चाहिँ होइन, कमाइ नगर्दा चाहिँ तँलाई लात्ती लात्ती त निस्केर गइहाल, तँलाई भतुवा, तँलाई के के जाति भनेर होइन खुट्टाइले दल्ने। अनि पैसा कमायो भने ए सुनको सिक्री लगाइदियो भने लाख लाख पैसा कमाउँदा ए मेरो श्रीमान जस्तो को होला भन्न थाल्यो। त्यो स्थिर भएको होइन है, स्थिर मान्छे होइन के। जस्तो सुकै अवस्थामा पनि एकनासे व्यवहार हुनु पर्यो। पैसा कमाएर आउँदा माथि ला कुखुरा काटेर दिने, मासु खाऊ, मिठो मिठो खाना खाऊ देऊ भन्ने। अनि त्यसपछि पैसै नकमाउँदाखेरि त भतुवाले नखाए पनि हुन्छ, कमाएर ल्याएछिस् भन्यो भने त स्थिर होइन नि त, होइन? के भनेको छ? प्रेम सधैँ स्थिर रहन्छ अरे, होइन? कमाएर ल्याउँदा, छोराले ल्याउँदा चाहिँ मेरो छोराले ल्यायो गर्ने, नल्याउँदाखेरि चाहिँ तँ कता फलानुले यस्तो गर्यो, तँ गइहाल, तँलाई खाना दिन्न भन्न थाल्यो भने त्यो स्थिर होइन, त्यो प्रेम होइन। हेर्नुहोस् है, त्यही भएर प्रेम कस्तो हुन्छ? स्थिर रहन्छ। आमेन। अनि आठमा भन्छन् कि प्रेमको कहिल्यै अन्त्य हुँदैन अरे, प्रेमको कहिले अन्त्य हुँदैन। अगमबारीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान पनि तल्यु जानेछन्, तर चाहिँ प्रेम भनेको कहिले हुन्छ त? कहिल्यै पनि अन्त्य हुँदैन। आमेन। त्यो प्रेम कहिले अन्त्य नहुने प्रेम अहिले मानिसलाई चाहिएको छ। तर यही प्रेम नबुझेको कारणले कोही कोसीमा हाम फालेको छ, होइन?
कोही भेरीमा हाम फालेको छ, अस्ति भर्खर 25 वर्षको जवान केटीले हेर्दा हेर्दै कसरी हाम फालेको थियो त भेरीमा, होइन? भेरी कि कर्णाली कता कता के के हो ठाउँमा, खोलामा। किन भन्दाखेरि उनीहरूले चाहिँ प्रेमको के हुँदैन त, अन्त्य हुँदैन। तर पनि उनीहरूले के गरेको छन्, त्यही प्रेम नपाएको कारणले आफ्नो शरीरै बलिदान दिए। किन किन के काममा? त्यही भएर सबै कुरा टली जान्छन्, अगमबानी पनि टली जान्छन्, भाषाहरू पनि बन्द हुन्छन्, होइन? ज्ञान पनि टली जानेछ। म सकियो भने के भयो त? न बोली आउँछ, न अगमबानी आउँछ, न ममा ज्ञान आउँछ। भर समय पतार पतार बोल्ने, भर्खरै परान गयो भने के हुन्छ? केही पनि आउँदैन। तर मैले गरेको प्रेम चाहिँ सधैँभरि रहन्छ। यदि मैले प्रेम गरेको छु भनेको हुन्छ, मलाई चाहिँ पास्टर आमाले यस्तो प्रेम गर्नुभएको थियो, यसरी सेवा गर्नुभएको थियो, त्यो कुरा कहिल्यै पनि जाँदैन। हेर हेर्नु है, त्यो मुखले बोलेको केही फरक छैन। मैले कसैलाई दया गरेको, कसैलाई प्रेम गरेको कुरा कहिल्यै पनि टलेर जाँदैन। त्यो टलेर नजाने कुरा हामीले गर्नुपर्छ। आमेन। बोली बोलेर माथि हुँदैन कि, व्यवहारले देखाउनुपर्छ प्रेम छ कि छैन, दयाले भरिएको छ कि छैन, यो व्यक्तिसँग खाने खर्च छ कि छैन होला भनेर जानेर दियो भने कहिले बिर्सिन्छ र? भोको पेटमा दिएको कुरा कसैले बिर्छ र? नाङ्गोपनमा दिएको कुरा कसैले भुल्दा र? भुल्दै भुल्दैन, गुणगान गाइराख्छ, दिनुभएको थियो गर्छ। मरेर गए पनि कस्तो राम्रो हुनुहुन्थ्यो, जानुभयो भन्छ, आजदेखि त बोल्न पनि छोड्नुभयो भन्छ। तर चाहिँ प्रेम के हुन्छ, कहिले अन्त्य हुँदैन भनेको त्यो हो। हामीले गरेको व्यवहारहरू, हामीले देखाएका चालचलनहरू, आज हामीले दिएका कुराहरूले गर्दाखेरि हामी कहिल्यै पनि मर्दैन, प्रेम मर्दैन भनेको है। त्यो भएर आजको वचनद्वारा तपाईँहरूलाई यही उत्साह दिन्छु कि प्रेम कस्तो हुन्छ भन्ने कुरा जान्नु भएन। प्रेम कस्तो हुँदो रहेछ त? पर प्रेम सहनशील हुँदो रहेछ, प्रेम दयालु हुँदो रहेछ, होइन? प्रेम डाही नगर्ने हुँदो रहेछ, घमण्ड नगर्ने, हत्ती नगर्ने, होइन? त्यो चाहिँ के हुँदो रहेछ? प्रेम हुँदो रहेछ। प्रेम चाहिँ के हुँदो रहेछ त? असल हुँदो रहेछ, सहने धैर्य गर्ने हुँदो रहेछ। प्रेमले के गर्दो रहेछ? सबै कुरा सहँदो रहेछ। अनि सहिसकेपछि के हुन्छ त? त्यसले पछि जब त्यसले सहन्छ, सहिसकेपछि उसले चाहिँ के गर्छ? फत्को मार्छ, ऊ आशिषित हुन्छ के। आमेन। त्यही भएर आजदेखि तपाईँहरूले प्रेमलाई बुझ्नु भएको छैन भने आज बुझ्नुभयो भन्ने म आशा गर्दछु, भरोसा गर्दछु। र नबुझेकालाई पनि परमेश्वरमा यही प्रार्थना गर्दछु कि तपाईँले आजको वचन बुझ्नु भएको होस्, ताकि तपाईँको यो वचनद्वारा तपाईँको जीवन परिवर्तन भएको होस्। तपाईँले प्रेमलाई बुझिकन तपाईँले गर्ने व्यवहारहरू, चाल ढङ्गहरू तपाईँले परिवर्तन गर्नुभएको होस्। म यही इच्छा गर्दछु, परमेश्वर पनि यही इच्छा गर्नुहुन्छ। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।
जय मसीह।